हामी जे देख्छौँ त्यही देखाउँछौँ, जे सुन्छौँ त्यही सुनाउँछौँ। फरक विचार, भिन्न प्रस्तुति। हाम्रो नेपाल, उज्यालो नेपाल, लाइट नेपाल।
नमस्कार, म शीतल भेट बस्यालको स्वागत छ। हामी पछिल्लो समय बर्दियाको बाँसगढी नगरपालिका 2 को राजा भन्ने ठाउँमा, जहाँ रबिना बादीको घर हो, जहाँ श्यामलाल ओलीको घर हो अनि जहाँ विनोद नेपालीको पनि घर हो। रबिना बादी, श्यामलाल ओली र विनोद नेपाली बीचको जुन खालको मनमुटाव थियो, रबिना बादीले श्यामलाल ओलीलाई विभिन्न खालका आरोप लगाउनु भएको थियो मिडियामा आएर, र विनोद नेपालीलाई पनि विभिन्न खालका आरोप लगाउनु भएको थियो। यो विषयमा हामी यथार्थ रिपोर्टिङको लागि, वास्तविक सत्य तथ्य के हो भन्ने बुझ्नको लागि र हामीले त्यो देखाउनको लागि यो ठाउँमा आयौँ। र यहाँ आइसकेपछि हामीले श्यामलाल ओलीसँग भेट्यौँ र उहाँलाई हामीले सम्पर्कमा ल्याएर उहाँको कुराहरू प्रस्तुत गऱ्यौँ, प्रसारण गऱ्यौँ। त्यसपछि विभिन्न खालको प्रतिक्रिया आयो कि एकतर्फी कुराहरू मात्रै भयो, सबैलाई एक ठाउँ गराउँदा राम्रो हुन्छ भन्ने कुरा आयो। हाम्रो योजना पनि यही थियो कि सबैजनालाई एक ठाउँ राखेर सत्य तथ्य के हो त्यो प्रसारण गर्ने हो। त्यसै अनुरूप हामी दोस्रो दिन यही कसरतमा लाग्यौँ र सफल पनि भयौँ। र जुन ठाउँमा रबिना बादी, श्यामलाल ओली र विनोद नेपालीको घर थियो, त्यही ठाउँमा त्यहीँका स्थानीय बासिन्दाहरूलाई राखेर, वडा अध्यक्षलाई राखेर, त्यहाँका बौद्धिक सर्कल, बौद्धिक जमात, युवा जमात अनि महिला दिदीबहिनीहरू सम्पूर्णलाई राखेर अनि हामीले एउटा भेला गरायौँ। र त्यही श्यामलाल ओली, रबिना बादी, त्यस्तै विनोद नेपाली अनि उहाँहरूका परिवारहरू सहित हामीले सबैसँग एक एक गरी कुराकानी गर्ने प्रयास गऱ्यौँ र सम्पूर्णले कुराहरू राखिसकेपछि हामी रबिना बादीलाई सोध्यौँ, तपाईँले मिडियामा आएर बोलेका कुराहरू के हुन् भन्दा उहाँले यो मेरो रिसको आवेगमा आएर बोलेका कुराहरू झुट हुन् र मैले गलत बोलेँ, यसको लागि क्षमा चाहन्छु भनेर उहाँले क्षमा माग्नुभयो। मैले श्यामलाल ओलीसँगको सम्बन्धलाई सुधार गर्न चाहन्छु, अगाडि बढाउन चाहन्छु, म डिभोर्स दिन चाहन्न भन्ने खालको कुराहरू गरिसकेपछि श्यामलाल ओलीले मलाई यत्रो धेरै मिडियामा आरोप प्रत्यारोप गरिरहेपछि अब सम्बन्ध राम्रो हुँदैन, म डिभोर्स गर्ने तयारीमा लाग्छु भन्नुभयो। र यता रबिना बादी बहिनीले म डिभोर्स दिन्न, हजुरले जे भन्नुहोस् म हजुरसँगै जीवन बिताउन चाहन्छु भन्ने खालको कुरा राख्दा पटक पटक श्यामलाल ओलीले मलाई डर छ, मलाई समाजले, पब्लिकले, सबैले मलाई जुन खालको गलत नजरले हेर्न बाध्य बनाइदियौ तिमी, त्यस कारणले गर्दाखेरि फेरि मलाई डर छ, फेरि कुनै खालको घटनामा म फस्छु कि, मैले गर्दै नगरेको कुराहरूमा पनि आरोप पाउँछु कि भन्ने खालको डर छ भन्ने खालको प्रतिक्रिया फर्काउनु भयो। त्यसपछि त्यो कुराहरू वास्तविकता गाउँले छिमेकीले भनेको कुराहरू जस्ताको तस्तै यहाँहरूलाई प्रसारण पनि गऱ्यौँ। यो नसम्झिनुहोला, मिडियामा युट्युबमा भाइरल बनाउने नाउँमा विभिन्न टाइटल हालेर वास्तविकता अर्कैतिर तर टाइटल अर्कोतिर लेखेर हिट हुनको लागि, सार्वजनिक गर्नको लागि हामीले यो गरेकै होइनौँ। हामीले यो त सत्य तथ्य के हो वास्तविकता पत्ता लगाएर जुन खालको आरोपहरू आइरहेको छ त्यो आरोपहरू के सत्य हो त, हो कि होइन भन्ने विषयलाई मात्रै उठाउन खोजेका हौँ। यही समाजमा आएर, यही ठाउँमा आएर, यही गाउँमा आएर हो। त्यसैले यहाँहरूले त्यो हेरिसकेपछिको प्रतिक्रिया पनि हामीले हेऱ्यौँ। जुन साउन्डको आवाजको कुराहरू पनि गर्नुभयो, सानो साउन्ड आयो भन्नुभएको छ। आदरणीय दर्शकवृन्द, प्राविधिक कठिनाइका बावजुद पनि हामीले त्यो कार्यक्रम अकस्मात हामीले त्यो भेला गरायौँ। त्यत्रा सम्पूर्ण जनसमुदायहरूलाई जुटाएर एउटा सभ्य रूपमा हामीले आफ्ना आफ्ना कुरा राख्न दिने प्रयास गऱ्यौँ र वास्तविकता के हो यथार्थ अगाडि ल्याएर सबैलाई बोल्ने अवसर पनि दियौँ। के रहेछ भनेर वास्तवमा कसलाई समस्या परेको रहेछ भन्ने कुरा, कानुनी उपचारको कुरा आफ्नो ठाउँमा छ, नेपालमा कानुन छ, नियम छ, तर पनि विभिन्न तरिकाले आरोप खेपिसकेपछि उसलाई पनि आरोप आउँदा उसलाई कतिको मानसिक पीडा हुन्छ त्यो हामीले महसुस गर्न सक्छौँ। समादरणीय दर्शकवृन्द, मैले बोलिरहँदाखेरि कुनै कुराहरू अलिक चर्को भयो होला, मैले बोलिरहँदाखेरि अलिक नमिठो पनि भयो होला, तर पनि मेरो एउटा मात्रै मान्यता थियो, एउटा मात्रै सोच थियो कि यहाँ सत्य के हो, र को पीडित हो र वास्तविकता के रहेछ, यहाँका जनता, छिमेकी, इष्टमित्रहरू के भन्छन् उहाँहरूको बारेमा यो विषयमा मैले जुन खालको प्रयास गरेँ, यसमा कहीँ कतै पनि यहाँहरूलाई चित्त बुझ्दो भएन भने सुझाव, सल्लाह, प्रतिक्रिया दिनुहोला। म यहाँहरूको सुझाव, सल्लाह र प्रतिक्रियालाई हृदयङ्गम गर्दै अझै राम्रो प्रभावकारी कार्यक्रमहरू दिने प्रयास गर्नेछु। र फेरि अर्को कुरा, रबिना बादी जसको विषयमा अहिले विभिन्न खालका टीका टिप्पणीहरू पनि आइरहेछन्। हामीले कसैको अस्तित्व, अस्मिता, चरित्रमाथि नराम्रा कुराहरू, नराम्रा टीका टिप्पणीहरू गर्नु उचित छैन जस्तो लाग्छ। उहाँको पनि एउटा जिन्दगी छ, जीवन छ। आगामी दिनहरूमा उहाँका हरेक पाइलाहरू पनि अगाडि बढाउनु पर्नेछन्। त्यसैले पनि मानिसले गल्ती गर्छ, फेरि पनि त्यो गल्तीलाई महसुस गरेर मानिसले आफूलाई सही बाटोतिर लैजान चाहन्छ भने उसलाई पनि अवसर चाहिन्छ। समादरणीय दर्शकवृन्द, यहाँहरू नै भगवान हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, अप्रत्याशित रूपमा पनि यहाँहरूले विभिन्न खालको प्रतिक्रिया दिनुभएको छ। त्यसले गलत लाइनमा, गलत बाटोमा हिँडिरहेको मान्छेलाई पनि सही बाटोमा हिँड्नुपर्छ भन्ने खालको निर्देश गर्दछ। यहाँहरूबाट मैले सुझाव, सल्लाह अनि प्रतिक्रियाको आशा गर्छु। र अर्को कुरा पनि जानकारी गराउन चाहन्छु। अरू कुराहरू, नियमका कुराहरू, कानुनका कुराहरू आफ्नो ठाउँमा छन्, तर पनि हामी फेरि रबिना बादी र श्यामलाल ओलीलाई एक ठाउँ राखेर उहाँहरू बीच के रहेछ र वास्तविकता अझै अन्तरात्माको कुराहरू के रहेछ त्यो कुरा पनि स्पष्ट पार्ने प्रयास गर्नेछौँ। समादरणीय दर्शकवृन्द, हामी हाम्रो टोली काठमाडौँदेखि बर्दियासम्म आइरहँदा यो समस्याको समाधान र निकास निक्लिनको लागि केही बाटोहरू हामीले पाउँछौँ कि भनेर प्रयास गरिरहेका छौँ। यो प्रयासमा हातमा हात लगाएर हरेक ठाउँबाट, तहबाट, तब्काबाट प्रत्याशित अप्रत्याशित रूपमा आदरणीय दर्शकवृन्दहरूले, आदरणीय श्रोतावृन्दहरूले जुन खालको सहयोग, सपोर्ट, साथ गर्नुभएको छ, सुझाव सल्लाह दिनुभएको छ, त्यसलाई हृदयङ्गम गर्दै हाम्रो प्रयास पनि निरन्तर रहनेछ। यहाँहरूले साथ दिनुहुनेछ, सुझाव सल्लाह अनि प्रतिक्रिया दिनुहुनेछ र लाइकनेपाल.कमलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुहुनेछ। अब केही समयपछि मैले श्यामलाल ओली र रबिना बादीसँगको केही कुराकानी पनि लिएर आउनेछु र उहाँहरू अन्तिममा अब यो विषयले कुन मोड लिँदैछ र अब चाहिँ मिडियामा अनावश्यक टाइटल बनेर, अनावश्यक भाइरल बनेर आउनु हुँदैन र वास्तविकता के हो भनेर जीवनलाई चलाउनुपर्छ भन्ने कुरातर्फ यो घटनाले मोड लियोस् र यस्ता घटनाहरू अब आइन्दा अरू खालका घटनाहरू पनि यसरी आयो भने यसले नराम्रो मोड लिन्छ र यसले गर्दाखेरि सबैलाई हानि गर्छ भन्ने कुरा मनमा बुझ्नुहुनेछ, महसुस गर्नुहुनेछ भन्ने आशा गर्दै म शीतल भेट बस्याल अहिले पनि बिदा हुन्छु। नमस्कार।
मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। लाइकनेपाल.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।